दिवस मनाइरहेका छौँ। 18 वर्ष भइसक्यो यो देशमा गणतन्त्र स्थापना भएको। यो गणतन्त्र कसले स्थापना गर्यो? नेपालका श्रमजीवी जनताले कठोर सङ्घर्ष गरेर यो गणतन्त्र स्थापना गरेको हो। नेपालका आम किसान जनताले जो सामन्तवाद र दलाल नोकरशाह पुँजीवादको समेत शोषण र उत्पीडनमा परिरहेका थिए, उनीहरूले कठोर सङ्घर्ष गरेर यो गणतन्त्र स्थापना गरेको हो। त्यसरी नै यो देशका आम जनता जो सामन्तवाद र साम्राज्यवादबाट उत्पीडित थिए, ती जनताले सङ्घर्ष गरेर यो गणतन्त्र प्राप्त गरेको हो। यो गणतन्त्र केही मुठीभरका बिचौलियाको निम्ति थिएन। यो गणतन्त्र मुठीभरका दलाल पुँजीपति वर्गको निम्ति मात्र स्थापना गरिएको होइन। यो गणतन्त्र विभिन्न किसिमका भ्रष्ट, इदम भ्रष्ट उदम भ्रष्ट तत्त्वहरूको हितका निम्ति स्थापना गरिएको थिएन। तर अहिले हाम्रो देशको गणतन्त्र आम जनताको गणतन्त्र भइरहेको छैन। अहिले मुठीभरका त्यो हिजोका सामन्त परिवर्तित दलाल पुँजीपति वर्गको गणतन्त्र बनिरहेको छ। यो देशका शोषकहरूको गणतन्त्र बनिरहेको छ। यो देशका विविध किसिमका चाहिँ यो काला बजारिया र तस्करहरूको गणतन्त्र बनिरहेको छ र यो जनताको गणतन्त्र बन्न सकिरहेको छैन। के कारणले यसो भइरहेको छ? हामीले गणतन्त्र स्थापना गर्नुको साथसाथै नयाँ संविधान बनायौँ। त्यो नयाँ संविधान बनाइसकेपछि पहिलो निर्वाचन भयो। त्यो पहिलो निर्वाचनबाट नेपाली जनताले के सोचे भन्दाखेरि यो देशका वामपन्थीहरूलाई विजयी बनाएपछि यो देशमा आमूल परिवर्तन हुन्छ। त्यो हिसाबले उनीहरूले 2/3 बहुमत नै दिए। त्यो ठुलो बहुमत थियो, त्यो असाधारण शक्ति थियो, यो अभूतपूर्व शक्ति थियो। तर त्यो शक्ति हाम्रो देशका त्यति बेलाका नेतृत्वको निम्ति बाँदरको हातको नरिवल भयो, मात्र बाँदरको हातको नरिवल। त्यो खेलाउँदा खेलाउँदै समाप्त पारियो। त्यसले गर्दाखेरि यो देश निरन्तर सङ्कटतर्फ धस्सिँदै गयो। यद्यपि हामीले 62-63 को परिवर्तनमा कमरेडहरू चारवटा महत्त्वपूर्ण परिवर्तनहरू गरेका हौँ। सबभन्दा पहिलो परिवर्तन भनेको हामीले यो देशबाट एउटा व्यक्तिको हातमा भएको जुन सार्वभौम सत्ता हो, त्यो सत्तालाई नेपाली जनताको हातमा ल्याउने काम गर्यौँ। संविधानले यो कुरा घोषणा गर्यो, नयाँ संविधानले। एउटा महत्त्वपूर्ण परिवर्तन, एउटा व्यक्तिको हातमा भइरहेको सार्वभौम सत्ता जो युगौँदेखि थियो त्यसलाई नेपाली जनताको हातमा ल्याइयो। यो बडो ठुलो उपलब्धि नै। त्यस्तै दोस्रो कुरा भनेको नेपाली समाजबाट राजतन्त्रलाई हामीले समाप्त गर्यौँ, जो शताब्दीौँदेखि नेपाली जनतामाथि बुर्कुसी मारेर बसिरहेको थियो, आम जनताका हक र अधिकारहरू खोसेर बसिरहेको थियो, त्यो राजतन्त्रलाई हामीले समाप्त गर्यौँ। तेस्रो कुरा, हामीले यो नेपाली समाजमा जुन प्रकारको उत्पादन पद्धति चलिरहेको थियो, सामन्ती वा अर्धसामन्ती उत्पादन पद्धति, त्यो उत्पादन पद्धतिलाई हामीले समाप्त गर्यौँ। त्यो उत्पादन पद्धति समाप्त गर्ने क्रममा नै नेपाली समाजबाट सामन्त वर्ग पनि उच्छेद भयो र सामन्तवादलाई हामीले आम रूपमा अन्त्य गर्यौँ। यो तेस्रो अत्यन्त महत्त्वपूर्ण परिवर्तन। अनि चौथो परिवर्तन पनि हामीले गर्यौँ। त्यो के हो भन्दा हाम्रो देशको राज्यको स्वरूपलाई एउटा धर्मतन्त्रात्मक राज्यको रूपमा परिणत गर्न खोजिएको थियो, हिन्दू राज्य बनाउन खोजिएको थियो। नेपाल हिन्दूहरूको देश मात्र होइन, नेपालमा हामी धेरै आस्था र विश्वासका जनता छौँ। यहाँ बुद्धिस्टहरू पनि छौँ, यहाँ किराँतहरू पनि छौँ र यो देशका 126 जातिका जनताभित्र अनेकन प्रकारका आस्था र विश्वासहरू पनि छन्। ती समस्त आस्था र विश्वास राख्ने जनताको देश हो। यसो हुनाले हामीले यो देशलाई सेक्युलर स्टेटको रूपमा, धर्मनिरपेक्ष राज्यको रूपमा पनि हामीले परिणत गर्यौँ। यी चारवटा परिवर्तन हामीले गरेका महत्त्वपूर्ण प्रगतिशील परिवर्तन। आज हामीले जोगाउनु पर्ने यी चिजहरूको रक्षा हामीले निरन्तर गर्नुपर्ने आवश्यकता छ। अब यो गणतन्त्र, यी जुन हामीले अहिले भनेका चारवटा चिजहरू हुन्, त्यो चारवटा चिजहरूको पनि वर्ग स्वरूप छ। यो गणतन्त्र र हर चिजको एउटा वर्गीय समाजमा वर्ग स्वरूप हुन्छ कमरेडहरू। यो गणतन्त्रको स्वरूप के? वर्ग स्वरूप। यो गणतन्त्रको वर्ग स्वरूप भनेको यो पुँजीवादी गणतन्त्र भयो। हाम्रो समाजको वर्ग स्वरूप अहिले पुँजीवादी समाजको रूपमा रूपान्तरित भएको छ। यसकारण यो पुँजीवादी अहिलेको जुन यो राजनीतिक व्यवस्था छ, यो पुँजीवादी राजनीतिक व्यवस्था हो। यो संसदीय व्यवस्था जुन यो पुँजीवादी संसदीय व्यवस्था हो, यसको वर्ग चरित्र भनेको त्यो हो। र यस प्रकारको व्यवस्थाको नायक भनेको अनिवार्यत दलाल पुँजीपति वर्ग हुन्छ, श्रमिक वर्ग बन्नै सक्दैन। उसले त्यो अवसरै प्राप्त, श्रमिक वर्ग त आन्दोलनमा क्रान्तिमा होमिने मात्रै हो। पुँजीवादी क्रान्तिमा पुँजीपति वर्गले श्रमिकहरूलाई समेत साथमा नलिकन, उनीहरूलाई उपयोग नगरिकन, उनीहरूलाई समेत व्यापक आन्दोलनमा नहोमिकन पुँजीपति वर्गले पनि परिवर्तन गर्न सक्दैन। पुँजीवादी क्रान्तिमा आम जनतालाई, श्रमिक जनतालाई यसरी होमिन्छ, तर बिस्तारी बिस्तारी पुँजीपति वर्गले आफ्नो अधिनायकत्व स्थापना गरेर छोड्छ। आज देशमा त्यही भइरहेको छ। पुँजीपति वर्गले हिजो जनताले जुन ढङ्गको अधिकारहरू प्राप्त गर्नको लागि सङ्घर्ष गरे, बलिदान गरे, शहीदहरूको यत्रो श्रृङ्खला तयार भयो, ती शहीदहरूलाई शहीद भन्न पनि सक्दैन यो सरकार। शहीद घोषणा गरौँ भन्दा पनि मान्दैन, जसले आफ्नो जिन्दगी दिइसक्यो। कैयौँ यस्ता शहीदहरू हुनुहुन्छ देशभरि जसलाई शहीद घोषणा पनि गरिएको छैन। र त्यति बेला काम गरिरहेका आफूलाई क्रान्तिकारी भन्ने नेताहरू त्यो बारेमा कुनै चिन्ता पनि छैन, मतलब पनि छैन। यो प्रकारको अवस्था अहिले देशमा सिर्जना भएको छ। त्यसरी यी परिवर्तनका चिजहरूलाई हामीले अगाडि बढाउने सिलसिलामा अहिले देश जुन हिसाबले अगाडि जानुपर्ने थियो, जस्तो मुलुकलाई 2/3 बहुमतसम्मको वामपन्थीहरूको सरकार बनिसकेपछि सबभन्दा पहिलो काम भनेको हिजो हामीले देशभरि कराउँदै हिँडेको कुरा के थियो, हिजो क्रान्ति गरिरहँदा कराउँदै हिँडेको कुरा के थियो भने हामी सत्तामा पुग्ने बित्तिकै हामी क्रान्तिकारी भूमि सुधार गर्नेछौँ। खोइ यो 18औं गणतन्त्र दिवस मनाइसक्यौँ, 18 वर्ष पार भयो, 18वटा नीति कार्यक्रम आए, 18वटा के अरे बजेट आए, तर क्रान्तिकारी भूमि सुधारको क पनि उच्चारण छैन। हामीले हिजो क्रान्ति गर्दा भनेका थियौँ कि अब हामी सत्तामा पुग्यौँ भने हामी कृषि क्रान्ति गर्छौँ। हाम्रो पार्टीका कतिपय महाधिवेशनहरूमा हामीले कृषि क्रान्ति लेखेर पास गरेका छौँ, तर हामी सत्तामा पुगेपछि कृषि क्रान्तिको क पनि भएन। न कृषि क्रान्ति, न कृषिमा आधुनिकीकरण, न यान्त्रिकीकरण, न सामूहिकीकरण, हिजोका कुराहरू त जार्गनमा बदलिए नीतिहरू। यसो हुनाले जनतामा निराशा बढ्दै गयो। यी त झुक्क्याउनेहरू पो रहेछ, हामीलाई ढाँट्ने पो रहेछ। हिजो त एकदम हामीले त सेल्टरमा राखी राखी यिनीहरूले त खाना पनि खुवाएको हो, सुताएको पनि हो, यही गर्छौँ भनेको थिए, आज त केही पनि छैन। जनतामा यही परिरहेको छ, आम जनता। त्यो कारणले अहिले देशमा निराशा बढिरहेको छ, जनतामा निराशा छ। त्यति मात्र होइन, हामीले भनेका थियौँ कि हामी राष्ट्रिय औद्योगिकरण गर्छौँ, यो देशकै कच्चा पदार्थहरूमाथि आधारित उद्योग धन्दाहरूको श्रृङ्खला विकास गर्छौँ। हुन पनि अहिले पनि हेर्नुहोस् त, कृषिमा आधारित असङ्ख्य उद्योगहरू बनाउन सकिने सम्भावना छ।
पानीमा आधारित असङ्ख्य उद्योगहरू बनाउने सम्भावना छ, केही बन्दै पनि छन्। खानीमा आधारित त्यत्तिकै धेरै उद्योगहरू बनाउन सकिन्छ हाम्रो देशमा। वनमा आधारित त्यति नै धेरै उद्योगहरू बनाउन सकिन्छ। जडीबुटीमा आधारित त्यति नै धेरै उद्योगहरू बनाउन सकिन्छ। केमा सकिँदैन? तर यतातिर ध्यानै छैन, नेतृत्वको ध्यान त्यतातिर जाँदै गयो। त्यो भिजन फुल नेतृत्व देशले प्राप्त गर्नै सकेन। बडो दुर्भाग्यको कुरा हो। त्यसले गर्दाखेरि हाम्रो देश औद्योगिकरण होइन कमरेडहरू, म सबैलाई अध्ययन गर्न भन्छु। 1998को डाटा हेर्नुहोस् त, अब सायद हिजोको सर्वेक्षणमा आयो पनि होला, त्यो आर्थिक सर्वेक्षण हिजै जारी गर्नुपर्ने हो सरकारले। आज बजेट आउँदैछ,
आज जारी हुँदैछ।
आज गर्छ।
आज 1:30 बजे यसैको लागि
आज बल्ल जारी हुँदैछ। त्यही तथ्याङ्कलाई तपाईँले हेर्नुभयो भने के थाहा पाउनुहुन्छ भन्दाखेरि कि 1998तिर नेपालको जिडिपीमा औद्योगिक क्षेत्रले करिब 14% योगदान गर्थ्यो कमरेड। अहिले हेर्नुहोस् त 4% पनि छैन। हामी कता गयौँ? यो देशमा हिजो संविधान बनाउने कालखण्डमा बनेका सरकारहरूलाई धेरै आक्षेप गर्न सकिँदैन, तर संविधान बनाइसकेपछि अब पूर्ण रूपले हामी विकास निर्माण गर्छौँ भनेर निर्वाचित भएका सरकारहरूले के गरे? देशलाई अनौद्योगिकरणतर्फ लगे। त्यो औद्योगिकरण होइन, अनौद्योगिकरणतर्फ। त्यसले गर्दाखेरि अहिले देशमा चाहिँ नि श्रमिकहरूको लागि मान्छेले के अरे ऊ पनि पाउन सकिरहेको छैन, रोजगारी पाउन सकिरहेको छैन। कमसेकम केही उद्योग धन्दाहरू थिए, ती पनि निजीकरण गरिए। यही सरकारले भर्खरै 6वटा उद्योगहरूलाई निजीकरण गर्ने भनेर घोषणा गर्यो। संविधानमा लेखिएको छ समाजवादमुखी भएर जान्छौँ भनेर। संविधान विरोधी सरकार छ अहिले देशमा, संविधानको खिलाफ काम गरिरहेको छ। अनि कसरी त्यसले गणतन्त्र कसरी के अरे सुदृढ गर्छ? त्यसो हुनाले देश अधोगतितर्फ गइरहेको छ। यो अधोगतितर्फ गइरहेको हुनाले देशको कृषि गतिहीन अवस्थामा छ। कृषकहरूले पाउनुपर्ने सेवा, यसो विचार गर्नुहोस् त, तपाईँ हामीले कति व्याख्या गरेर आएका छौँ। मलको सेवा पाउनुपर्ने खोइ हर वर्ष किसानहरूमा हाहाकार हुन्छ। बिउको सेवा त्यो पनि छैन, प्रविधिको सेवा त्यो पनि छैन, वित्तीय सेवा त्यो त यति चर्का चर्का चाहिँ ब्याजहरू लगाइदिएको छ कि किसानले पाउनै सक्दैन, पाए पनि मुठीभरि। यस्ता क्रान्तिकारी सरकार छन् यो देशमा, त्यो पनि मार्क्सवादी लेनिनवादी नेताको नेतृत्वमा सरकार छ। कहाँ गयो मार्क्सवाद लेनिनवाद? त्यसैलाई मार्क्सवाद लेनिनवाद भन्न सकिन्छ? यो प्रकारको अवस्था छ देशमा। अनि हामीले कृषकहरूलाई दिनुपर्ने सेवा यिनै मल सेवा, बिउ सेवा, प्रविधि सेवा होइन, अनि त्यस पछाडि सिँचाइ सेवा, बजार सेवा, मूल्य सेवा आदि केही पनि छैन। अब विदेशीहरूको कब्जा छ। तिहार भएको बेलामा हामी अलिकति फुल रोपेर हामी चाहिँ नि केही कमाउनु पाउँछौँ कि भनेर वरिपरिका किसानहरूले यहाँ फुल रोप्छन्। अनि ठ्याक्क तिहारको बेलामा चाहिँ नि कमिसन समिसनका चक्कर चल्छन् र भारतका के अरे मालाहरू चाहिँ यहाँ ओहिरो लाग्छन्। बिचरा नेपालका किसान हेरेको हेरे ट्रकमा लिएर आउँछन् वरिपरि फुलहरू, यहाँ बिक्री हुँदैन, यहाँ त अर्कै बजार चलिरहेको हुन्छ। कस्तो सरकार यहाँ छ? अब अहिले हेर्नुहोस् न, त्यो के अरे उसमा चाहिँ नि एयरपोर्टको धन्दा कस्ता कस्ता हुँदो रहेछ। धेरैको योजना साथमा त्यो भ्रष्टाचारको धन्दा चलिरहेको छ। अब एउटालाई बलिको बोको बनाएर अरू चोखिन खोज्दैछ। यस्ता खालका कुराहरू भइरहेका छन्। त्यसो हुनाले हाम्रो देशमा न कृषिलाई अगाडि बढाउन सकियो, न उद्योग धन्दा विकास गर्न सकियो। शिक्षा र स्वास्थ्य हेर्नुहोस् त, शिक्षामा यो प्रकारको जुन एउटा चाहिँ नि अराजकता छ, 28 सालको ऐन अझै अहिलेसम्म चलिरहेको छ। नयाँ ऐन अलि जनमुखी प्रगतिशील शिक्षा लेख्ने शिक्षा हुने चाहिँ ऐन बनाउँ भन्दा पनि त्यो पनि अहिलेसम्म बन्न सकिरहेको छैन। त्यसैमा सङ्कट छ, कस्तो बनाउँ। यस कारणले गर्दा देश अहिले राजनीतिक रूपले पनि सङ्कटग्रस्त छ, आर्थिक रूपले पनि सङ्कटग्रस्त छ, सामाजिक हिसाबले पनि सङ्कटग्रस्त छ र सांस्कृतिक हिसाबले पनि सङ्कटग्रस्त छ। मुलुकको राष्ट्रियतामाथि लगातार बाह्य हस्तक्षेपहरू भइरहेका छन्। यो अहिले महाकाली नदीको किनारामा मात्रै 40 रोपनी जग्गा अहिले भारतले कब्जा गर्यो। यो देशका कथित देशभक्त भनाउँदाहरू कोही चाइचुइ गर्दैन। हामी कस्तो ठाउँमा पुगिसक्यौँ, दुर्भाग्यपूर्ण कुरा छ। त्यसो हुनाले यसरी हाम्रो देशको राष्ट्रियता पनि सङ्कटमा छ। त्यसैले यो देशमा अहिले जुन यो गणतन्त्रमाथि खतरा छ भनिरहेछ नि, यो कथित राजावादीहरू, कथित पुनरुत्थानवादीहरूबाट होइन। हेर्नुहोस्, उनीहरू त अहिले धमिलो पानी भयो, धमिलो पानीमा माछा मार्न जाल लिएर निस्केको छ। सामान्य जसले पनि त्यो गर्छ। धमिलो पानी बनाउने चाहिँ को हो? धमिलो पानी बनाउने भनेकै अहिलेका यी सत्तामा एकपछि अर्को गरेर सत्तामा बस्ने र जनता र राष्ट्रका हित विपरीतका कामहरू गर्ने। यिनै कारणले गर्दा अहिले यो पुँजीवादी गणतन्त्र हो, त्यही पनि खतरामा परेको छ। त्यसो हुनाले यो गणतन्त्रमाथि खतरा कहीँबाट छ भने यो सत्ता सञ्चालकहरूबाटै छ। उनीहरूले गरेका अकर्मण्यताको कारणले, नीतिहीनताको कारणले, भिजनहीनताको कारणले र जनता र राष्ट्रका विपरीत कदम चाल्नुको कारणले आजको यो परिस्थिति आइरहेको छ। के हुन्छ यो 15 गते थाहा छैन। 15 गते हामी ज्ञानेन्द्रलाई लगेर सत्तामा सिंहासनमा राख्छौँ भनेर भन्थे। यो त दिउँसै देखेको सपना नै होला यो, यहाँभन्दा बढ्दा केही हुन्छ भन्ने त मलाई लाग्दैन। तर यही मनोवृत्ति, यही हविगत आउनमा पनि, ल्याउनमा पनि वास्तवमा देशका यी ठुल्ठुला पार्टीहरू भन्ने सत्तारूढ दलहरू र उनीहरूलाई टेकोपुडो गर्नेहरू, यिनीहरूकै कारणले गर्दा यो खतरा आइपुगेको छ। र हामी यो गणतन्त्रको पक्षमा मात्रै होइन, यो गणतन्त्रलाई, यो पुँजीवादी व्यवस्थालाई, यो पुँजीवादी संसदलाई, यो संविधानलाई हामीले म्याक्सिमम उपयोग गर्नुपर्छ क्रान्तिकारीहरूले। र म्याक्सिमम उपयोग गर्दै हामीले जाने लक्ष्य भनेको चाहिँ समाजवादी गणतन्त्र हो, समाजवादी लोकतन्त्र हो। त्यो समाजवादी लोकतन्त्रको दिशातर्फ जानको लागि आजको दिन पनि हो, गणतन्त्र स्थापना गरेको दिन पनि हामीले गर्ने सङ्कल्प भनेको समाजवादी लोकतन्त्र, समाजवादी गणतन्त्र, समाजवादी भविष्यतर्फ जाने, वैज्ञानिक समाजवाद स्थापना गर्ने लक्ष्यतर्फ हामी दृढतापूर्वक जान्छौँ भनेर सङ्कल्प गर्ने दिन हो। र यो पुँजीवादी व्यवस्थाभित्रका सम्पूर्ण विकार विकृतिहरूको व्यापक रूपले भण्डाफोड नगरिकन त्यो दिशामा जान सकिँदैन। यही चिजलाई संरक्षण गर्छु भनेर हिँड्नुभयो भने फोहोरको थुप्रोमा आफै डुबिन्छ। त्यसकारणले हामीले फोहोरको थुप्रोबाट मुक्त भएर हामीले चाहिँ समाजवादी गणतन्त्र जस्तो एउटा सुन्दर भविष्यतर्फ जाने सङ्कल्प गर्नुपर्छ।